नमस्ते साथीहरू, सबैलाई स्वागत छ हाम्रो च्यानल ट्रेडर्स अफ नेप्सेमा। र आज माघको 8 गते हामीले नेप्सेको टेक्निकल एनालिसिस लिएर आएका छौँ तपाईँको सामु। र सुरु गरौँ भिडियो। यो चाहिँ नेपाल स्टक एक्सचेन्जको अफिसियल वेबसाइट हो र यहाँ चाहिँ एरिया ग्राफ दिएको हुन्छ नेप्सेको डेली एक्टिभिटिजको। र यो डेली एक्टिभिटिज अब हेरौँ। यसरी आज एरिया ग्राफ हेऱ्यो भने नेप्सेमा चाहिँ धेरै नै उथलपुथल भएको छ होइन। यसरी माथि तल माथि तल साइडवेज गएर होइन, तर ओभरअल लङ टर्म हेऱ्यो भने त यसरी सपोर्ट माथि सारेर होइन, दिनभरिको अलिकति हायर पर्सपेक्टिभले हेऱ्यो भने सपोर्ट माथि सारेको होइन, सपोर्ट माथि सारेको जस्तो देखिएको थियो होइन। तर लास्टको आवरमा चाहिँ यसो यो हाई पनि यसरी तल सारेर होइन, अलिकति के साइडवेजमै बन्द दिएको छ होइन। अब लास्ट मिनटमा यस्तो बढाइदियो देखिन्छ है। यो लास्ट मिनटको 15 मिनटको यो वृद्धि नभएको भए चाहिँ आज नेप्से जस्ताको त्यस्तै भनेको डोजी क्यान्डलमै टुङ्गिन्थ्यो है। हिजो अस्ति बनाइरहेको पनि इन्भर्टेड ह्यामर होइन, डोजी क्यान्डल त्यस्तै त्यस्तै इन्डिसिजन क्यान्डलहरू बनाइरहेको छ नेप्सेले र वृद्धि पनि भएको छ होइन। हेर्न सक्छौँ हामीले 5.08 अङ्क भनेको 0.19, अस्ति पनि 0.20 होइन, त्यस्तै त्यस्तै अङ्कको चाहिँ वृद्धि भइरहेको थियो। अहिले 2613 छ नेप्से, अस्तिको क्लोजिङमा चाहिँ 2609 थियो होइन। थोरै केही बढेर सपोर्टहरूको क्यान्डल बनाइरहेको छ। आजको एरिया ग्राफ हेऱ्यो भने त पक्कै पनि ह्यामर क्यान्डल बनायो होला होइन। यसरी हल्का अप्पर विक पनि फर्म हुन्छ है। यहाँ यसरी एउटा हाई छ है, अनि यहाँ लो छ भनेपछि केही अप्पर विक सानो भएको ह्यामर क्यान्डल चाहिँ बनायो होला। र आज चाहिँ नेप्से 5 पोइन्टले बढ्दा 106वटा कम्पनीहरू बढेको छन् भने 129वटा कम्पनीमा चाहिँ गिरावट भएको छ, 8वटा अनचेन्ज रहेको छन्। हेरौँ 8वटा के के हुन्। एपिआई, जिएफसिएल, एचआरएल, यो केएमसिडिबी लघुवित्तीय हो, यो चाहिँ यो पनि लघुवित्तीय संस्था हो, एनएमबी, आरएसपिएल, आरएलपिएल, एफएल, सानिमा, यिनीहरूमा चाहिँ आज केही पनि चेन्ज भएन भने आजको टप गेनर्सहरू एमएचएल, सेभडिबिएल, न्यायाधि, सिएसडिसी, एनआरआइसी होइन। एमएचएलले चाहिँ 10%ले सर्किट हानेको रहेछ, सेभडिबिएलले 8%ले, न्यायाधीले 7%ले, यो पनि 6.93 सातै भनौँ होइन। बजारबाट एउटाले जो सर्किट हानेको रहेछ, अरूहरू बढ्नेमा चाहिँ लगभग 5%ले बढ्ने कम्पनीहरू पनि यसरी टप गेनर्सको लिस्टमा आएको छन् भनेपछि अहिले त्यो बुल त्यति स्ट्रङ छैन भनेर हामीले यहीँदेखि पनि बुझ्न सक्छौँ कि उता चुकुलतिर जाने होइन, त्यो क्यान्डल स्टिक हेर्न पनि पर्दैन कि सुरु सुरुमा 3200सम्म जाँदाखेरि अघि त्यो बुलमा के भएको थियो, दिनदिनै 10%ले सर्किट हान्ने कम्पनी त यहाँ माथि आएर पनि अझै 15-20वटा हुन्थे, अहिले एउटा मात्र छ। त्यसले पनि मार्केटमा चाहिँ वृद्धि हुँदा कम हुने, तर घट्यो भने चाहिँ नेगेटिभ सर्किट हान्ने फेरि धेरै हुन्छ, पुरै यो लिस्टै भरिन्छ होइन। त्यसरी पनि हेर्नुपर्ने हुन्छ। टप लुजर्स हेरौँ। टप लुजर्स हेऱ्यो भने चाहिँ आरएफपिएल, एमएलबिएसएल, एनएबिबिसी, यो चाहिँ डिभेन्चर अनि जेएफएल छ। यसले चाहिँ 8%ले सर्किट हानेको रहेछ होइन, नेगेटिभ 6%, 6%, 5% भनेपछि आज चाहिँ अब वृद्धि नै राम्रो देखियो। धेरै जसो कम्पनीमा चाहिँ वृद्धि नै भएको होला अथवा यस्तै सपोर्ट क्यान्डल बनाएको होला, गिरावट चाहिँ कमै कम्पनीहरूमा जस्तो भएको होला भने चाहिँ हाम्रो एनालिसिस हुनसक्छ कि यहीँको पनि ओभरअल सिनेरियो हेरेर होइन, टप लुजर्स टप गेनर्सको। र आजको टप टर्नओभरमा के को छ हेरौँ। सिएसडिसी, सेभडिबिएल, एनआरआइसी, एसएमएचएल, एमएम, केजेसिएल होइन। त्यसपछि टप भल्युम हेऱ्यो भने पिएसएफ, एचपिपिएल, न्यादी, केबिएल यिनीहरू टप भल्युममा आएको छन् भने टप ट्रान्जेक्सनमा एचआरएल, एनआरआइसी, न्यादी, एनएफएस, सोना यिनीहरू चाहिँ टप ट्रान्जेक्सनमा आएको छ भने आजको मार्केट समरी हेऱ्यो भने 6 अर्बको भल्युम छ, हिजोभन्दा थोरै कमाएको छ होइन। बजार बढ्दा अब लगभग कन्सटेन्ट 6 अर्बको भल्युम आइरहेको छ। यसमा चाहिँ केही होइन, ल बजार बढ्दा भल्युम कन्सटेन्ट छ राम्रो भन्ने जस्तो पनि छैन, अब जे छ नर्मल छ, त्यस्तो डराउनु पर्ने अवस्था मात्रै छैन होइन, तर त्यस्तो राम्रो पनि केही छैन है। अनि 69,000वटा ट्रान्जेक्सन भएको रहेछ होइन। स्क्रिप्ट ट्रेडर्स चाहिँ 311 रहेछन् र आजको मार्केट क्यापिटलाइजेसन इस्टाब्लिस चाहिँ 43 बिलियन डलर्स भएको छ। यसको कम्पेरिजन चाहिँ देशको जिडिपीसित पनि गर्ने गरिन्छ है। र आजको नेप्सेको वृद्धिमा कसको सपोर्ट रह्यो त्यो पनि हेरौँ। सब इन्डेक्सहरूको वृद्धि, ब्याङ्किङ सब इन्डेक्स हेऱ्यो भने -0.35 छ, ब्याङ्किङको सहायता रहेर ब्याङ्किङ विगतदेखि झरेको झरे लोवर हाई लोवर लो बनाएर डाउ थ्योरीको हिसाबले सपोर्टहरू ब्रेक गर्दै झरिरहेको छ होइन। ब्याङ्किङमा त्यस्तो केही पोजिटिभ सिनारियो छैन। आज भोलि पर्सि 3-4 दिन ब्याङ्किङ लगातार बढे पनि त्यस्तो पोजिटिभ भइहाल्नु पर्ने केही देखिँदैन। अझै 4-5 दिन बढे पनि पुरानो हाईलाई च्यालेन्ज गर्न नसक्ने, फेरि तलबाटै तल जाने जस्तो देखिन्छ है। डेभलपमेन्ट ब्याङ्क हेऱ्यो भने 0.19 भनेको नेप्से जति छ ठ्याक्कै नेप्सेको एभरेजमा वृद्धि भएको छ। त्यस्तो केही सपोर्ट छ त नभनौँ होइन। -1% आज फाइनेन्स झरेको छ होइन। फाइनेन्समा चाहिँ धेरै ठुलै गिरावट देखियो होइन। आज चाहिँ फाइनेन्सले सपोर्ट दिएन है, उल्टै त्यसलाई चाहिँ प्रेसराइज गर्यो नेप्सेले घट्नमा। होटल एन्ड टुरिज्म इन्डेक्स चाहिँ 0.78ले छ भनेको नेप्सेलामा नेप्सेको वृद्धिभन्दा धेरै भएको छ भने नेप्सेको वृद्धिमा सपोर्ट पुऱ्यायो होइन होटल एन्ड टुरिज्मले। हाइड्रो पावर आज -0.92 भनेको लगभग 1%ले घटेको छ। आज हाइड्रोमा चाहिँ राम्रो सिनेरियो देखिन, हाइड्रोले पनि बजारले सपोर्ट गरेन होइन। इन्भेस्टमेन्ट इन्डेक्स 0.74 है, नेप्सेलाई सम्हाल्यो इन्भेस्टमेन्टले। लाइफ इन्सुरेन्स पनि 1%ले बढेको रहेछ। नेप्सेलाई सम्हाल्नमा आज लाइफ इन्सुरेन्सको पनि यसरी हात रह्यो होइन। म्यानुफ्याक्चरिङको रह्यो, विगत रहेकै छ होइन, लगभग 1%को हाराहारीमा म्यानुफ्याक्चरिङ पनि बढेकै छ है। माइक्रो फाइनेन्सको त केही सानो छ वृद्धि। अदर इन्डेक्स पनि यसरी 2.79%ले बढ्दाखेरि चाहिँ अलिक धेरै नै वृद्धि भएर अदर्स इन्डेक्समा वृद्धि दिएको छ होइन। यसरी एचआरएल यिनीहरू चाहिँ लगभग यो टप गेनर्समा आउने भएर अदर इन्डेक्सको धेरै वृद्धि देखेको होइन, नै भने त्यस्तो केही छैन। ल ट्रेडिङ इन्डेक्स हेऱ्यो भने 2%ले चाहिँ डाउन छ है। ट्रेडिङमा पनि केही त्यस्तो राम्रो देखिँदैन। ट्रेडिङमा बिबिसी नेगेटिभ सर्किट हानेको हानेको छन् होइन, एसटिसी दुईवटा कम्पनी। र आजको वृद्धिमा चाहिँ यसरी हाम्रो होइन लाइफ इन्सुरेन्सले अनि म्यानुफ्याक्चरिङ प्रोसेसिङले होइन सपोर्ट दिएको देखिन्छ कि। ल आज नेप्सेमा हरियो क्यान्डल बन्यो, आज सपोर्ट क्यान्डल बन्यो, सपोर्टै सपोर्ट आयो, अब हायर हाई फर्म गर्छ होला, हायर लो त फर्म गरिसक्यो भनेर चाहिँ ब्याङ्किङ पनि किन्न गइदिने, हाइड्रो किन्न गइदिने होइन, फाइनेन्स किन्न गइदिने, डेभलपमेन्ट ब्याङ्क किन्न गइदिने होइन कि। आज नेप्सेमा हरियो क्यान्डल त बन्यो, आज नेप्सेमा सपोर्ट माथि सर्यो होइन, हायर लो बनायो है, ह्यामर क्यान्डल बन्यो होइन। तर त्यो अब कुन सब इन्डेक्स बढेर, कुन कम्पनीहरू बढेर होइन, कुन कम्पनीहरूले ह्यामर क्यान्डल बनाएर आज नेप्सेमा त्यस्तो ह्यामर क्यान्डल देखेको भनेर पनि हामीले एनालिसिस गर्नुपर्ने हुन्छ कि। अब ब्याङ्किङ आज घटेको होइन, ब्याङ्किङले आज लोवर लो बनायो होला, सपोर्ट ब्रेक गर्ने कुनै बियरिस क्यान्डल बनायो होला होइन, त्यस्तोमा त बाहिर जाने कुरो आएन नि त। फाइनेन्समा त्यस्तै बियरिस क्यान्डल बनायो होला होइन, फाइनेन्सको सपोर्ट रहेन, ब्याङ्किङको रहेन, अरू सेक्टरको रहेन, ट्रेडिङ सेक्टरको रहेन भनेपछि त्यस्तो त्यस्तो कम्पनीमा चाहिँ बाहिर नजाने। बरु 3-4 दिनदेखि लगातार कुनै इन्डेक्स चाहिँ नेप्सेले सपोर्ट गरिरहेको छ, जस्तो म्यानुफ्याक्चरिङ प्रोसेसिङ होइन, डेभलपमेन्ट ब्याङ्क भयो है, अब यसरी इन्सुरेन्सको सेक्टर भयो होइन, लाइफ इन्सुरेन्सको, नन लाइफ इन्सुरेन्सको सेक्टर होइन, यिनीहरूमा चाहिँ अब राम्रो क्यान्डल केही बनायो होला होइन, रिभर्सल क्यान्डल बनायो होला भनेर यस्तोमा चाहिँ बाईलाई हेर्नलाई जाने है, बाई गर्ने नै भनेको होइन तर हेर्नलाई होइन। अब नेप्सेमा सपोर्ट छ, उस्तै पऱ्यो त्यो हाइड्रो पावर इन्डेक्स चाहिँ माथि टपमा गएर एउटा फेक ब्रेकआउट जस्तो देखाइरहेछ भने त्यहाँ बाई गर्न जाने होइन कि। त्यसको पनि अहिले हामी कुरा गर्छौँ, त्यसको के सिनेरियो देखेछ भनेर होइन, फेक ब्रेकआउट जस्तै अब यस्तै कुरा छ। ल अब चाहिँ हामी चुकुलको वेबसाइटमा गएर नेप्सेको क्यान्डल स्टिक प्याटर्न एनालिसिस गरौँ। मैले चाहिँ यसरी हरियो क्यान्डललाई व्हाइट राख्नेछु, किनभने अब मलाई यसरी मन पनि पर्छ अनि यसरी चाहिँ मार्केटमा चाहिँ अलिकति के बायस पनि होइन कि होइन, हरियो क्यान्डल बनाएर ए ल हरियो हरियो बन्यो अब बाई बाई जाउँ होइन, त्यस्तो भनिराख्ने। अरू टेक्निकल एनालिसिस चाहिँ मैले त्यस्तो गर्दिनँ होइन, लगभग अनबायस्ड भएर एनालिसिस गर्नको लागि चाहिँ यसरी व्हाइट क्यान्डल्सहरू मैले राखेको छु, राम्रोसित क्यान्डलको स्टडी गर्ने पनि सजिलो हुन्छ भनेर है। ल अब नेप्सेको एनालिसिस गर्नतिर लाग्यो। यसरी एउटा ट्रेन्ड लाइन हामीले विगतमा खिच्यौँ भने यसरी लोवर लो लोवर हाई भनेर नेप्से झरेको थियो र यहाँनिर चाहिँ एउटा के ट्रेन्ड लाइन ब्रेकआउट गरे यसो गरेर बाइसिन लगाएको थियो होइन, तर तुरुन्तै त्यसमा ह्याङ्गिङ म्यान क्यान्डल बनेर होइन, बेरिस क्यान्डल बनाएर त्यो ब्रेकआउटलाई चाहिँ फेक जस्तो साबित गरेको जस्तो देखियो है। यसरी एउटा होरिजेन्टल रे तान्यो भने जुन यो छ नि यहाँनिर यो जुन नेप्सेको पुरानो हाई थियो नि, यो हाईमा चाहिँ रेजिस्टेन्स युज गरेर यसरी तल झरेको र ब्रेकआउटलाई फेक ब्रेकआउट चाहिँ साबित गर्न खोजेको जस्तो थियो होइन। तर विगतमा चाहिँ केही सपोर्ट क्यान्डल आएर यो सपोर्टभन्दा अलिकति केही माथिबाट सपोर्ट आएर चाहिँ फेरि होइन होइन है यो जुन ट्रेन्ड लाइन ब्रेकआउट थियो यो वृद्धिमा दम छ भन्ने जस्तो देखाउन खोजेको जस्तो देखिन्छ होइन। आजको क्यान्डल हेऱ्यो भने पनि लगभग बडी भन्दा ठुलो त विक छैन, तर थोरै केही अप्पर विक देखिन्छ, लोवर विक होइन। यसलाई अब ह्यामर भने पनि हुन्छ, डोजी भने पनि हुन्छ होइन। हामी अब डोजी नै भनौँ होइन, डिसिजन क्यान्डल भनेको बजारलाई चाहिँ बढाउने सपोर्ट दिने टाइपको जस्तो देखिन्छ होइन। र यो अब क्यान्डल बन्यो होइन, लगातार 3 दिनदेखि यस्तो बढेको बढै छ है, बढेको क्यान्डल देखेछ भने हामी बाई गर्न जान्नु हो क्या। यो क्यान्डलहरू भ्यालिड भए पनि अहिले यो कहाँसम्म हाम्रो भ्यालिड हुनसक्छ भन्दाखेरि चाहिँ यो जुन 2672मा लाइन ताने नि यहाँसम्मको मात्र हाम्रो टार्गेट आएर यहाँसम्म भ्यालिड गरेर र यहाँदेखि पहिला जस्तै यसरी रेजिस्टेन्स गरेर तल जाला भन्ने नै हाम्रो एनालिसिस हुन्छ कि अहिलेसम्मको है। र यसलाई ब्रेकआउट गऱ्यो भने बल्ल एउटा मजाको बुलिस ऱ्याली होइन, माथि माथि टार्गेट राख्न सक्ने, यो 2780मा टार्गेट राख्न सक्ने, 2800 होइन, यसलाई ब्रेकआउट गरेपछि 3000को टार्गेट राख्न सक्ने बल्ल हुन्छ कि। अहिले चाहिँ हामी योभन्दा तल त अब यहाँ डबल बटम फर्म गऱ्यो, त्यस्तै अझै ट्रिपल टप फर्म गरेर तल जान पनि सक्ने अवस्था हुन्छ है। हाम्रो अब 100% कन्फर्मेसनको लागि चाहिँ यो जुन पुरानो हाई थियो नि यसलाई चाहिँ अब इन्टरडेमा पनि ब्रेकआउट होइन कि, यसलाई फुल्ली यसरी ब्रेकआउट गरेर माथि एउटा ठुलो बुलिस क्यान्डल देख्यो भने चाहिँ बल्ल चाहिँ अब नेप्सेमा फेरि एउटा बुलिस ऱ्यालीको सुरुवात भयो है भन्ने चाहिँ हाम्रो एनालिसिस हुनेछ होइन। अब के इन्डिकेटर्स लगाएर एनालिसिस गरौँ। इन्डिकेटर्स हेऱ्यो भने सुरुमा एकुमुलेसन डिस्ट्रिब्युसन लगाऊ। एकुमुलेसन डिस्ट्रिब्युसन हेऱ्यो भने यसरी एकुमुलेसन डिस्ट्रिब्युसनले चाहिँ आफ्नो हाई माथि सारेर हाइयर हाई अथवा एसेन्डिङ डब्लु प्याटर्न पनि भन्छ यसलाई एसएमसी कन्सेप्टमा होइन। त्यस्तो बनाएर माथि जान खोजेको जस्तो देखिन्छ होइन। पहिला यहाँ बटम लाउँदाखेरि पनि यहाँ तल थियो त्यसको डब्लु है, अहिले अलिकति माथि बटम लाउँदा यसले पनि आफ्नो बटम मजाले माथि सारेको छ भनेपछि यो चाहिँ पोजिटिभ सङ्केत केही हो भनेर चाहिँ हामीले लिन सकिन्छ है। यसरी जुम आउट गरेर हेऱ्यो भने नेप्सेको अहिलेसम्मको इतिहासकै होइन, यसरी पहिला बुल हुँदाखेरि होइन, सरी कहाँ गयो, पहिला बुल हुँदाखेरि चाहिँ यति माथि माथि एकुमुलेट भएको होइन, र अहिलेको सिनेरियो हेर्दाखेरि चाहिँ पुरै इतिहासकै सबसे धेरै डिस्ट्रिब्युटिभ फेजमा हामी छौँ के। यस्तो धेरै डिस्ट्रिब्युटिभ फेजमा भइसकेपछि चाहिँ यस्तो डराउनु पर्छ होइन, डराउनु पर्छ भन्ने अवस्था जस्तो छ भन्ने जस्तो चाहिँ मलाई चाहिँ एटलिस्ट लाग्दैन। यहाँ केही ग्लिच भएको रहेछ है चुकुलको वेबसाइटमा, भयो मैले यसलाई फेरि ठिक गर्ने ट्राई गर्छु है। माथि माथि गएको रहेछ कि एकुमुलेसन डिस्ट्रिब्युसनबाट चाहिँ त्यस्तो पोजिटिभै सिनारियो देखिन्छ भन्ने चाहिँ हाम्रो एनालिसिस भयो होइन। एकुमुलेसन डिस्ट्रिब्युसनले हटाऊ। अब चाहिँ हामीले केही ओसिलेटिङ इन्डिकेटर्सहरूले चाहिँ एनालिसिस गरौँ है नेप्सेको। ओसिलेटिङ भनेको चाहिँ प्राइससित ओभरल्याप नगर्ने तर तलैतिर माथि तल माथि तल गरेर चाहिँ मार्केटको मोमेन्टमहरू देखाउने इन्डिकेटर छ। जस्तो कि फर इक्जाम्पल एमएसिडी भनेको मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स, यसले चाहिँ बजारको मोमेन्टम र बाई सेल सिग्नल दिन्छ। यसरी दुईवटा लाइन हुन्छ होइन। एमएसिडी हेऱ्यो भने चाहिँ विगतमा यहाँ बाई सिग्नल दिएको थियो, त्यसलाई चाहिँ इन्भ्यालिड गर्ला जस्तो देखिएको थियो होइन। तर लास्ट टाइममा चाहिँ यसरी सपोर्टिभ क्यान्डलहरू नेप्सेमा प्राइसमा बनेर चाहिँ यो जुन इन्भ्यालिड गर्न खोजेको थियो नि एमएसिडीको यो बाई, तर त्यो बाईलाई इन्भ्यालिड नगरेर बाईलाई भ्यालिड नै गर्दै सेललाई इन्भ्यालिड गरेर यहाँ हुक फर्म गरेर यसरी बढेको छ। यो पनि बुलिसको लागि राम्रै सङ्केत हो। यसरी सेल आउँदा आउँदै पनि हुक फर्म गरेर फेरि माथि जान खोज्नु चाहिँ राम्रो हो होइन। एमएसिडी पनि यत्रो कन्सल्टेसन पछि बाई आएको हो होइन। अब यहाँ चाहिँ बेच्नु भन्ने एनालिसिस त कतै पनि मिल्दै मिल्दैन होइन। बेच्ने भनेको त यस्तो टुप्पो टुप्पोमा एमएसिडीले क्रस ओभर गर्दा हो होइन। यहाँ चाहिँ किनेर होल्ड गर्ने कि स्टप लस गर्ने कि त्यस्तो मात्रै एनालिसिस हुन्छ। यहाँ कसैले तपाईँलाई अब बेच्ने एनालिसिस दिन्छ भने त्यो चाहिँ ठिक होइन है। यत्रो ओभरसोल्ड -17 -14मा होइन, यस्तोमा त अब कहाँ सेल हुन्छ? त्यस्तोमा कि त बाई हुन्छ कि स्टप लस कि त होल्ड होइन, त्यो हुन्छ। र एमएसिडी हटाऊ, अब आरएसआई लगाउँ। आरएसआई पनि one of the most famous मार्केटको एउटा जुन स्ट्रेन्थ हुन्छ नि त्यो देखाउने गर्छ आरएसआईले। सरी टिएसआई भएछ। आरएसआई लगाएर हेऱ्यो भने आरएसआई चाहिँ अहिले 46 छ होइन। नन ट्रेन्डिङ जोन नै भनिन्छ 46लाई है। त्यही भएर त्यस्तो प्राइसबाट पनि त हामीले देख्न सकिन्छ नि त मार्केटमा त्यस्तो मोमेन्टम चाहिँ छैन होइन। लगानीकर्ताहरूमा चाहिँ कन्फिडेन्स नभएको जस्तो प्राइसबाट पनि देखिन्छ। आरएसआईले पनि त्यही देखाउँछ, 50भन्दा तल छ भनेको। तर चाहिँ आरएसआई अथवा प्राइसको चाहिँ हामीले एउटा कन्भर्जेन्स हेर्न सक्छौँ होइन। प्राइसले यसरी डब्लु गराएर बटम लगाएको छ, आरएसआईले लगाएको छ होइन। यसो एउटा हाई फर्म गरेर आफ्नो पुरानो हाईलाई ब्रेक गर्यो, यहाँ पनि गरेछ, यसलाई ब्रेक गरेछ होइन, यसलाई ब्रेक गरेर माथि आएको छ। पुरानो हाईमा रेजिस्टेन्स फेस गरेको छ, यहाँ पनि मजाले गरेको छ होइन। तर तल झर्दाखेरि चाहिँ सपोर्ट योभन्दा यो सपोर्ट माथि सारेको, योभन्दा माथि सपोर्ट सारेको होइन। डाउ थ्योरीको हिसाबले हाइयर हाइयर लो होइन, चेन्ज अफ क्यारेक्टर जुन बियरिस थियो नि लोवर हाई लोवर लो, त्यसलाई चेन्ज गरेर के माथि माथि बिस्तारै बिस्तारै मार्केटले लय पक्र्न खोजेको जस्तो चाहिँ देखिन्छ है। यसलाई एसेन्डिङ डब्लु प्याटर्न पनि भनिन्छ। त्यही भएर हुन त अब त्यस्तो धेरै केही बुलिस त होइन होइन, तर बियरिस पनि होइन कि केही न केही बढ्न खोजेको चाहिँ धुवा चाहिँ मार्केटले दिइरहेछ होइन। यहाँ पनि एउटा सानो डब्लु पनि फर्म गरेको छ है, त्यो भएर बढेको छ होइन। अब मिनिमम पनि यो जुन पुरानो हाई थियो 53, यहाँसम्म त टार्गेट हुन्छ नै है। तर अब यसलाई ब्रेकआउट गरेर योभन्दा माथि गएर चाहिँ 50भन्दा माथि जुन ट्रेन्डिङ जोन छ नि त्यहाँ सस्टेन गर्छ कि नै भन्ने हो कि। पहिला पनि 50मै रेजिस्टेन्स गरेर तल झऱ्यो, ट्रेन्डिङमा मार्केट आउन सकेन होइन, यसो त्यसलाई च्यालेन्ज गर्यो। अहिले चाहिँ अब त्यसलाई च्यालेन्ज गरेर ब्रेकआउट पनि गर्छ भने चाहिँ मार्केटमा एउटा 100% कन्फर्मेसन लिएर चाहिँ हामी छिर्न सकिन्छ। त्यसपछिको टार्गेट अब ओभरसोल्ड जोन आरएसआईको कति हुन्छ 70 80, त्यसलाई लिन सक्छौँ। आरएसआईबाट नेगेटिभ केही छैन है, हाइयर हाई फर्म गरेकै छ होइन। बजारको अब चेन्ज अफ क्यारेक्टर होइन, यत्रो गिरावटपछि फेरि बुलिस कन्टिन्यू हुने कि हो कि जस्तो धुवाँ त दिइरहेको छ होइन। तर अहिलेसम्म 100% केही हुँदैन, तर पोजिटिभ नै रहन सक्छ कि चाहिँ होल्डमै रहन सक्छौँ होइन, त्यस्तो नेगेटिभ नरहु होइन, पोजिटिभै रहने भन्ने चाहिँ एनालिसिस आरएसआईबाट रहन्छ है हाम्रो मार्केटको लागि चाहिँ। अब चाहिँ एमएफआई हेरौँ। एमएफआई भनेको चाहिँ आरएसआई र भल्युमको कम्बिनेसन हो। यसले चाहिँ मार्केटमा पैसा इन्फ्लो भयो कि आउटफ्लो भयो त्यसको एनालिसिस गर्नमा हेल्प गर्छ है। अहिले एमएफआई भनेको 49मा छ है, ठ्याक्कै अब ट्रेन्डिङ र नन ट्रेन्डिङ जोनको बिचमा छ कि। अब 50 क्रस गरेको भए ट्रेन्डिङ भनिन्थ्यो होइन, 49 छ है। भनेको चाहिँ मार्केटमा अहिले अब इन्डिकेटर्सले पनि लगानीकर्ताले पनि प्राइस सबैले चाहिँ कन्फ्युजन जनाएको कि अब माथि जाने हो कि तल जाने हो। तल जाने हो भने सपोर्ट ब्रेक गरेको छैन है, माथि जाने हो भने रेजिस्टेन्स ब्रेक गरेको छैन। गर्ला कि गर्ला कि जस्तो हरियो क्यान्डल बनायो, फेरि रातो बनायो, रातो बनाएर पनि सपोर्टलाई ब्रेक गर्ने जस्तो रातो बनाएन होइन, फेरि doji candle, inverted hammer, hammer candle, support क्यान्डलहरू आएर फेरि सपोर्ट दिने, तर अब रेजिस्टेन्समा चाहिँ फेरि रेजिस्टेन्समा फेस गर्नु साइडवेज जस्तो नै देखिन्छ है। एउटा चाहिँ विगतमा यसरी तल आएर एउटा बटम लगाएको थियो 40मा होइन एमएफआईले, फेरि बार चाहिँ अहिले साइडवेज छ होइन, फेरि केही तल आएर यहीँ बटम लगाएर डबल प्याटर्न फर्म गरेर माथि जाला जस्तो देखिएछ होइन। अहिले आजको क्यान्डलले चाहिँ मार्केटमा पैसा केही पनि इन्फ्लो पनि छैन, आउटफ्लो पनि छैन, मार्केट साइडवेजमा छ होइन जस्तो देखायो। हाम्रो प्राइसले पनि भनेको त्यही हो, कन्फ्युजनमा छन्, एमएफआई पनि कन्फ्युजनमा, इन्डिकेटर पनि है। अब विगतमा अब बुलिस क्यान्डल बनाएर माथि बुलिस क्यान्डल सस्टेन गर्न सक्यो भने पैसा इन्फ्लो भएको भनेर बुझिन्छ होइन, एमएफआईले पनि पैसा इन्फ्लो भएको देखाउँछ। तर अब बियरिस क्यान्डल बनाएर सपोर्ट ब्रेक गर्छ भने एमएफआईले पनि पैसा आउटफ्लो भएको, एमएफआईको यो लाइनहरूले पनि आफ्नो सपोर्ट ब्रेक गरेको र त्यसपछि तल तल जानु खोजेको, अब फेरि बियरिस कन्टिन्यू भयो है भन्ने सङ्केत पाइन्छ एमएफआईबाट। अब यही थियो हाम्रो एनालिसिस। अब स्टोचास्टिक आरएसआई हेरौँ। स्टोचास्टिक आरएसआई भनेको चाहिँ आरएसआई र एमएसिडीको कम्बिनेसन हो होइन, यो एउटा लिडिङ इन्डिकेटर हो है, एमएसिडी भनेको लागि इन्डिकेटर हो, त्यसरी ढिलो सिग्नल दिन्छ मार्केटमा होइन। स्टोचास्टिक आरएसआई चाहिँ अर्ली सिग्नल दिन्छ, लिडिङ इन्डिकेटर भनिन्छ क्या। र यसरी स्टोचास्टिक आरएसआई हेऱ्यो भने चाहिँ यहाँनिर एउटा बाई सिग्नल दिएको थियो, तर त्यसलाई झट्टै चाहिँ यहाँनिर सेल सिग्नलमा परिणत भयो होइन, एकदम छिटो दिने गर्छ कि यसले चाहिँ। तर त्यसपछि फेरि अब विगत क्यान्डलहरू चाहिँ फेरि निलो लाइनले रातो लाइनले तलदेखि माथि क्रस गरेछ भनेपछि फेरि केही अब बुलिसको लागि सिग्नल दिएको हो भन्ने हामीले बुझ्न सकिन्छ होइन। तर फेरि यो इन्भ्यालिड पनि हुनसक्छ होइन, त्यसको लागि चाहिँ यसले मिनिमम पनि यो 20 लाइनलाई क्रस गरेर माथि सस्टेन गर्नुपर्ने हुन्छ बल्ल है, केही एउटा मोमेन्टम आयो लङ टर्म र्यालीको लागि भन्ने बुझ्नेछौँ। नै भने अहिले त यसले क्रस ओभर गरे पनि फेरि साइडवेजमै कन्सल्टेसन गरेर बस्छ कि भन्ने चाहिँ हाम्रो एनालिसिस हुन्छ। तर अब महँगोमा पनि चाहिँ सस्तोमा भन्दा अहिले 20 लाइनभन्दा तल क्रस ओभर गर्नु भनेको चाहिँ यसो डराउनु पर्ने, हामी महँगोमा फसिने जस्तो चाहिँ केही कुरा देखिँदैन होइन। अब 20मा नकिनेर होइन माथि 80मा गएर यहाँ किन्ने अनि यहाँ बेच्ने सिनारी आउन है। यहाँ चाहिँ अब वेट एन्ड वाच अथवा होल्डकै सिनारीमा चाहिँ हाम्रो यो इन्डिकेटरले पनि हामीलाई भन्छ होइन। अब के ओभरल्यापिङ इन्डिकेटर्सहरू जसले प्राइससित ओभरल्याप गर्छ होइन, त्यसमध्ये सबसे पपुलर भनेको त एउटा एमए भयो है। लगातार लगाएर तपाईँलाई देखाउँछु है। एमएलाई एकैछिन क्लोज गरौँ, त्यसपछि बलिङ्गर ब्यान्ड एउटा मेजर इन्डिकेटर हो है। बलिङ्गर ब्यान्ड्स हेरौँ, बलिङ्गर ब्यान्ड्स पछि इचिमोकु क्लाउड, इचिमोकु क्लाउड पनि one of the major indicator हो मार्केटको एनालिसिसको लागि, ओभरल्यापिङ होइन, प्राइससित कस्तो कस्तो रिलेसन छ भनेर देखाउनलाई है। इचिमोकु क्लाउडलाई एकैछिन रिमुभ गरौँ, इचिमोकु क्लाउड पछि बलिङ्गर ब्यान्ड्सलाई पनि एकैछिन रिमुभ गरौँ है। इचिमोकु क्लाउड पछि अर्को हाम्रो इन्डिकेटर भनेको सुपर ट्रेन्ड हो ट्रेडिङ सिग्नलको लागि होइन। सुपर ट्रेन्ड 10/2 मैले युज गर्ने गर्छु है। सुपर ट्रेन्डलाई यसरी रिमुभ गरौँ। त्यसपछि हाम्रो अर्को इन्डिकेटर भनेको प्याराबोलिक सार हो, प्याराबोलिक सार। लगभग यति इन्डिकेटर भएपछि हामीले मार्केटको ओभरअल एउटा राम्रोसित एनालिसिस गर्न सक्छौँ है। सुरुमा MA9 हेरौँ। मुभिङ एभरेज 9 भनेको चाहिँ 9 दिनको एभरेज प्राइसलाई लिएर चाहिँ यसरी क्यान्डलहरूसित चाहिँ यो जुन लाइन छ यो चल्छ। यो चाहिँ लाइन क्यान्डलहरूभन्दा माथि छ भनेपछि हामी अहिले बियरिस ट्रेन्डमा तल तल जाने ट्रेन्डमा छौँ भनेर बुझिन्छ। र क्यान्डलहरू चाहिँ यो लाइनभन्दा माथि छन् भने चाहिँ हामी के बुलिस ट्रेन्डमा छौँ होइन, माथि माथि गइरहेको छौँ भन्ने चाहिँ बुझिन्छ है, सिधा सिधै एनालिसिस। र अहिले चाहिँ ठ्याक्कै मुभिङ एभरेज 9 डेजकै लाइनमा रेजिस्टेन्स फेस गरेर क्यान्डल तल झरेको छ भनेपछि चाहिँ हामी बुलिसमा त छैनौँ होइन, तर बियरिसमा पनि छैनौँ, साइडवेजमै छौँ भनेर बुझिन्छ। ठ्याक्क क्यान्डलले चाहिँ छोह होइन, क्लोजिङ चाहिँ ठ्याक्कै मुभिङ एभरेजको लाइनमा दिएछ भनेपछि यसलाई चाहिँ मार्केट साइडवेज छ भनेर चाहिँ हामीले बुझिन्छ। योभन्दा तल क्लोजिङ दिएको भए चाहिँ बियरिस मार्केटमा छ भन्ने कुरा आउँथ्यो होइन, यहाँ तल दिँदाखेरि होइन, तर अहिले चाहिँ ठ्याक्क त्यसमा दिएको छ। अब भोलि एउटा बुलिस क्यान्डल बनाएर मुभिङ एभरेज 9भन्दा माथि क्यान्डल सस्टेन गऱ्यो भने चाहिँ सर्ट टर्मलाई भए पनि बाई सिग्नल आयो भनेर भन्ने छौँ होइन। मार्केटमा एउटा मुभिङ एभरेज 9 डेज, तर त्यसभन्दा चाहिँ तल प्राइस छ भने चाहिँ अहिले सर्ट टर्मलाई पनि मार्केट केही पोजिटिभ छैन होइन भन्ने चाहिँ हाम्रो एनालिसिस हुन्छ। अहिले चाहिँ वेट एन्ड वाच नै हो कि मुभिङ एभरेजको लाइनलाई पनि ब्रेकआउट नदिनु भनेको चाहिँ। अब बलिङ्गर ब्यान्ड हेरौँ। बलिङ्गर ब्यान्ड हेऱ्यो भने चाहिँ यसरी जुन अप्पर ब्यान्ड छ त्यो साइडमा छ होइन, पहिला तल तल गइरहेको थियो, त्यो एउटा राम्रो सङ्केत हो होइन, गिरावट के रोकेको छ भन्ने। र लोवर ब्यान्ड पनि तल तल गइरहेको त्यो चाहिँ माथि माथि सरेर त्यो पनि साइडमा छ भनेपछि बलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड र लोवर ब्यान्ड दुइटैले चाहिँ मार्केट केही गिरावट थामेर साइडमा गएको भन्ने देखाउँछ होइन। अब धेरै पोजिटिभ सिनेरियो त्यो होइन, त्यही पनि यसो अब मनलाई बुझाउने जस्तो होइन, त्यस्तो नेगेटिभ पनि केही छैन भन्ने चाहिँ बलिङ्गर ब्यान्डले देखाउँछ। मिडल ब्यान्डहरू पनि बलिङ्गर ब्यान्डको भनेको MA20 हो, अघि नै हामीले हेरिसक्यौँ। किनकि मुभिङ एभरेज 9 डेजमा चाहिँ ठ्याक्कै क्यान्डल छ होइन, भनेपछि 20 डेजभन्दा चाहिँ क्यान्डलहरू चाहिँ माथि नै देखिन्छ होइन। ठ्याक्क 20 डेजमा सपोर्ट लिएर माथि गएको भने चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट चाहिँ मार्केटमा सकारात्मक छ है। अब भोलि पनि एउटा हरियो क्यान्डल बनाएर मिडल ब्यान्डभन्दा माथि फेरि प्राइस सस्टेन गर्न सक्छ भने चाहिँ हामी फेरि पोजिटिभ लिएर बाई सिग्नलतिर जान्छौँ भने यसलाई ब्रेकडाउन गर्यो होइन, आजको सपोर्टलाई चाहिँ भ्यालिड नगरेर ब्रेकडाउन गऱ्यो भने चाहिँ फेरि हाम्रो सेल गर्ने जस्तो देखिन्छ र त्यसले चाहिँ मार्केटमा मोमेन्टम फेरि नेगेटिभ भएको चाहिँ देखाउँछ है। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले चाहिँ अब बोलिङ्गर ब्यान्डले हटाऊ। इचिमोकु क्लाउडहरू, इचिमोकु क्लाउड हेऱ्यो भने चाहिँ ठ्याक्क अब क्लाउडमा रेजिस्टेन्स फेस गरेर अप्पर विक फर्म गरेको छ र तल झरेको छैन। जबसम्म क्लाउडभन्दा तल छ नेगेटिभै छौँ होइन, हामी होल्डमै छौँ अथवा सेलकै अवस्थामा छौँ होइन। जुन दिन चाहिँ क्लाउडलाई ब्रेकआउट गरेर क्यान्डल माथि माथि सस्टेन गर्छ होइन, तल रिटेस्टलाई पनि झर्ने, त्यसपछि क्लाउडमै सपोर्ट लिएर माथि आउने, त्यो बेला चाहिँ फेरि बुलिस कन्टिन्यू भयो है भनेर हामी विश्वस्त हुनेछौँ होइन। नै भने क्यान्डलहरू त यहाँ पनि त छिरेको थियो नि त क्लाउडमा, तर रातो क्यान्डल छिरेको थियो, त्यही भएर हामी त्यतिखेर कन्फ्युजनमा थियौँ होइन। रातो क्यान्डल छिरेपछि रिटेस्टलाई आयो, क्यान्डल क्लाउडमा सपोर्ट नलिकन ब्रेकडाउन गरेर तल आयो भने त्यसरी हाम्रो सेल हुन्छ होइन। यहाँ तल रिटेस्ट गर्न आउनु त पायो, तर यही लाइनमा सपोर्ट लिएर फेरि माथि पनि त जानु पऱ्यो नि त, हायर हाई फर्म गर्नु पऱ्यो, तर हायर हाई फर्म गरेर हायर लो फर्म गर्ने भएपछि चाहिँ त्यसरी हाम्रो पोजिटिभ सिनेरियो हुँदैन होइन। इचिमोकु क्लाउडबाट चाहिँ आफ्नो एनालिसिस यही थियो है। अब यो जुन विगतको सबै क्यान्डल छन् नि, ह्यामर, डोजी है, यिनीहरूलाई भ्यालिड गर्नको लागि चाहिँ के एउटा बुलिस क्यान्डलले चाहिँ क्लाउडमा इन्ट्री गर्नुपर्ने हुन्छ क्या मिनिमम पनि है। इचिमोकु क्लाउडले हटाऊ, प्याराबोलिक सारहरू, प्याराबोलिक सारले पनि इन्ट्री र एक्जिटको लागि हामीले एउटा सिग्नल दिने गर्छ है। प्याराबोलिक सार हेऱ्यो भने सारभन्दा माथि नै क्यान्डल सस्टेन छ है, त्यही भएर नेगेटिभ हुनुपर्ने, सेल गर्नुपर्ने अवस्था केही छैन, होल्डमै छ है। तर त्यस्तो पोजिटिभ भन्ने देखिएको छैन, किनभने यहाँ पनि एउटा सार छ जसले रेजिस्टेन्स देखाइरहेको छ होइन, सेल पनि देखाइन, एउटा नेक्स्ट लेभलको बाई पनि देखाइन, होल्डमै देखाएको छ कि योभन्दा तल आएर प्राइसले ब्रेकडाउन गऱ्यो भने चाहिँ सेल हुन्छ होइन। प्याराबोलिक सारको 2575 है, तर यो जुन माथिको लाइन छ नि 2600 जुन 60 61 62 63, यो 63लाई ब्रेकआउट गर्नु भनेको चाहिँ आफ्नो यो जुन पुरानो हाई थियो नि 72मा, यसलाई ब्रेकआउट गर्नु जस्तो हो, मैले अघि तानेको हाई र त्यसले चाहिँ मार्केटमा फेरि एउटा बाई सिग्नल दिने गर्छ कि। इन्डिकेटर भनेको केही होइन, प्राइस एक्सनसित परस्पर चल्छ होइन। हामी प्राइस एक्सनमा यो हाईलाई ब्रेक गऱ्यो भने चाहिँ मार्केट फेरि एउटा मोमेन्टम आउने भनेर देखिन्छ। ठ्याक्कै इन्डिकेटर लगायो भने त्यही हाईलाई एउटा लेभल बनाएर राखिदिन्छ कि यसरी यो लेभल हो भनेर। भनेपछि इन्डिकेटर ट्रेडिङ पनि त्यस्तो नराम्रो होइन, जसले भनिन्छ होइन नेप्सेमा टेक्निकल एनालिसिस काम गर्दैन यताउतिहरू गर्छ कि। इन्डिकेटर भनेको केही होइन, त्यो प्राइस एक्सनलाई फलो गरेर सजिलो बनाइदिने मात्र हो कि। अरूले प्राइस एक्सन पढ्छन्, डाइरेक्ट प्राइस हेर्छन् होइन। हामीले यो प्राइस एक्सन धेरै पढ्न जानिँदैन भने इन्डिकेटर लगाउँ, त्यो इन्डिकेटरले चाहिँ प्राइस एक्सन पढेको हुन्छ कि आफै है। र प्याराबोलिक सारबाट चाहिँ हाम्रो यस्तो थियो नेप्सेको एनालिसिस होइन। अब सुपर ट्रेन्डहरू, सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने 10/2ले कहिले पनि बाई सिग्नल मार्केटमा दिएकै थिएन होइन, त्यही भएर पनि सुपर ट्रेन्ड राम्रो भनिन्छ कि। यहाँ जसले ट्रेन्ड लाइनले बाई गर्नुभयो उहाँ त अब फसे जस्तो देखियो होइन, तर सुपर ट्रेन्ड हेरेको भए चाहिँ सुपर ट्रेन्डले कहिले पनि बाई सिग्नल दिएकै थिएन कि। सुपर ट्रेन्डले बाई सिग्नल दिएपछि चाहिँ होस् एउटा राम्रै सेल सिग्नल पनि दिने गर्छ कि। यहाँ बाई दियो भने छिट्टै धेरै नफसाइकन होइन, सेम सेम लेभलमा अथवा 1%को चाहिँ गिरावटमा सेल दिने गर्छ होइन। त्यही भएर सुपर ट्रेन्डबाट चाहिँ अझै मार्केटमा पोजिटिभ हुनुपर्ने जस्तो त केही देखेको छैन है। 2654मा चाहिँ सुपर ट्रेन्डको लाइन छ है, त्यसलाई मार्केटमा ब्रेकआउट गर्नु भनेको चाहिँ यो जुन पहिला पहिले लाइन बनाइदिएको थियो नि यो आफ्नो पुरानो हाईको, यसलाई ब्रेकआउट गर्नु सरह हो र त्यसबाट चाहिँ बल्ल मार्केटमा एउटा बाई सिग्नल पाइन्छ क्या। र नेप्सेको एनालिसिस चाहिँ यति थियो होइन। अब के सेक्टरल एनालिसिस गरौँ है। नेप्सेले आज थाम्नमा हेल्प गरेको, यसरी अदर सेक्टरले आज हेल्प गरेको रहेछ नेप्सेलाई थाम्नमा। अदर सेक्टरमा सुपर ट्रेन्ड लाग्यो भने त यसरी लगातार यो वृद्धिपछि चाहिँ आजको क्यान्डल र भल्युम हेऱ्यो भने होइन, अदर सेक्टरमा चाहिँ एउटा बाई सिग्नल पाएको चाहिँ हामीले देख्न सकिन्छ होइन। सुपर ट्रेन्डबाट चाहिँ त्यस्तो छ है, बाई सिग्नल भ्यालिड भयो है। र यसरी प्याराबोलिक सार हेऱ्यो भने चाहिँ प्याराबोलिक सारको लाइनले पनि ब्रेकआउट दिएर आज माथि नै क्यान्डल सस्टेन गरेको छ भनेपछि प्याराबोलिक सारबाट पनि बाई सिग्नल भ्यालिड छ है यो अदर सेक्टरमा चाहिँ। इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउड त धेरै माथि छैन, क्लाउडमा क्यान्डल छिर्न बाँकी छ। जसले चाहिँ एकदम ढिलो कन्फर्मेसन लिन चाहनुहुन्छ तर 1000% म छिरेपछि चाहिँ बजार घट्नै हुन्न, त्यस्तोहरूको लागि चाहिँ, त्यस्तो साथीहरूको लागि चाहिँ इचिमोकु क्लाउड छ। क्लाउड चाहिँ धेरै माथि छ, क्लाउडबाट चाहिँ बाई सिग्नल लागेको छैन होइन। क्लाउडबाट पनि रेजिस्टेन्स गरेर फेरि यो तल झर्ने हुनसक्छ, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ होइन इचिमोकु क्लाउडबाट है। बोलिङ्गर ब्यान्ड 20 हेऱ्यो भने बोलिङ्गर ब्यान्ड 20लाई ब्रेकआउट दिएको त अस्ति हो होइन। र आजको क्यान्डल पछि चाहिँ अप्पर ब्यान्डले पनि माथि घुचटेर माथि बढेको छ अदर सेक्टर र भल्युममा पनि यसरी एक्सपोनेन्सियल राइज छ भनेको यो चाहिँ धेरै नै पोजिटिभ हो। र यहाँ चाहिँ स्मार्ट मनी अथवा हायर इन्स्टिट्युसन होइन, बजारमा ठुलो पैसा भित्रको चाहिँ हामीले एनालिसिस गर्न सक्छौँ होइन। यहाँ पनि पहिला यो रेन्जबाट चाहिँ यसरी लामै ठुल्ठुलो क्यान्डल बनाएर माथि छिरेको थियो होइन। यसरी चाहिँ हामी एउटा पोजिटिभ सिनारियो छ भनेर चाहिँ भन्न सक्छौँ है ओभरअल मार्केटमा। र मुभिङ एभरेज 9 डेज हेऱ्यो भने मुभिङ एभरेज 20भन्दा माथि छ भने चाहिँ 9 डेजबाट पनि धेरै नै माथि छ भनेर हाम्रो त्यही एनालिसिस सकिन्छ होइन। र पोजिटिभै छ, अरू केही इन्डिकेटर हेर्नै पर्दैन होइन। एमएससीले बाई सिग्नल पनि उहिले दिइसकेको होला, आरएसआईले पनि बटम लगाएर माथि बाई सिग्नल दिइसकेको होला, 50भन्दा पक्कै माथि नै होला होइन। यसरी प्राइस हेरेर अरू इन्डिकेटर हेरेर बुझ्छौँ, यसमा अरू लाउन पनि पर्दैन, तपाईँले चाहनुहुन्छ भने लाउन सक्नुहुन्छ होइन।
तर नर्मली पनि यसरी ट्रेन्ड लाइन ब्रेकआउट दिइसकेपछि चाहिँ हामीले चाहिँ अरू केही धेरै हेर्नु पर्दैन होला जस्तो मलाई लाग्छ कि। अनि बलिङ्गर ब्यान्ड र ट्रेन्ड लाइन होइन, यसरी लगातार गिरावटको ट्रेन्ड लाइन थियो, ब्रेकआउट गऱ्यो, पछि इन्ट्री हुन्छ हाम्रो होइन। यसलाई हटाउँ। अब अरू केही सेक्टरहरूको एनालिसिस गरौँ होइन। अरू सेक्टर भनेको चाहिँ हाम्रो मेजर भनेको ब्याङ्किङ हो। ब्याङ्किङमा लगातार यसरी लोवर र लोवर हाई गरेर फल जारी नै छ। यसरी जुन गिरावटको ट्रेन्ड लाइन छ अझै पनि हामीले तान्न सक्छौँ। जुन ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ त्यो दिन चाहिँ ब्याङ्किङमा केही अब बाई आयो, केही सकारात्मक सिनारी आयो है भनेर चाहिँ हाम्रो एनालिसिस हुनेछ होइन। त्यति बेलासम्म त हामी नेगेटिभै छौँ है। अरू जुन इन्डिकेटर ल्याएर हेऱ्यो भने एमए 9 डेज आयो भने पनि 9 डेज रेजिस्टेन्स फेस गरेर ब्याङ्किङ झरेको छ तल होइन। हेर्नु न आफै, रातो क्यान्डल धेरै छ होइन, अनि जुन बियरिसको क्यान्डल धेरै छ, बुलिसको क्यान्डल कम छ भनेपछि यसै पनि सिनेरियो नेगेटिभ छ, ठुलै बियरिसमा गएको छ भनेर त्यहीँबाट बुझ्न सक्छौँ होइन। मुभिङ एभरेजलाई हटाउँ, बोलिङ्गर ब्यान्ड 20 लगायो भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा भनेको एमए 20मा रेजिस्टेन्स गरेर तल झरेको छ, लोवर ब्यान्ड लगातार तल झरेको छ, अप्पर ब्यान्ड पनि लगातार तल झरेको छ भन्ने सिनेरियो देख्न सक्छौँ होइन। बोलिङ्गर ब्यान्डबाट पनि नेगेटिभै छ। इचिमोकु क्लाउडहरू पनि क्लाउडबाट त धेरै तल छ, त्यो त हेर्नु पनि पर्दैन होइन। क्लाउडलाई ब्रेकडाउन दिएको यहाँ माथि हो, त्यसपछि केही पनि एउटा वृद्धिको केही सङ्केत छैन भनेर त हामीलाई सुरुबाट थाहा नै छ होइन। सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने 10/2मा ठ्याक्कै रेजिस्टेन्स गरेको छ, आफ्नो लोवर हाईहरू फर्म गरिरहेको छ भन्नुमा पनि हाम्रो त्यही एनालिसिस छ होइन। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु भनेको त्यही सुपर ट्रेन्डलाई ब्रेकआउट गर्नु सरह हो 10/2 होइन, 1384। त्यसपछि बल्ल केही ब्याङ्किङमा बाई आउला है अथवा सकारात्मक सिनेरी आउला है भन्ने चाहिँ हाम्रो एनालिसिस हुनेछ होइन। ब्याङ्किङमा यत्रो धेरै गिरावट किन भएको छ भनेर तपाईँहरूलाई क्वेसन आउला। कुरा सिम्पल छ, अब पछिल्लो रिपोर्ट पनि राम्रो आएन होइन, अहिले पनि अब रिपोर्ट नराम्रो आउने जस्तो कुरा छ ब्याङ्किङको होइन। ब्याङ्किङको चाहिँ फाइनेन्सहरूसित पनि मर्जर गर्ने जस्तो बजारमा कुरा छ होइन। अब के रिपोर्टले के भन्छ त्यो हेरौँ हामीले होइन। तर प्राइसले जे होस् त्यो रिपोर्टहरूभन्दा पनि पहिल्यै भन्छ भन्ने चाहिँ हाम्रो टेक्निकल एनालिसिस्टहरूको चाहिँ त्यस्तो चाहिँ अनुमान हुन्छ है। त्यही भएर ब्याङ्किङमा अहिले नेगेटिभै छौँ। अब नजिकको सपोर्ट केही देखिँदैन, यो सपोर्ट थियो यसलाई ब्रेकडाउन गरेपछि कहाँ थामिन्छ भन्ने छैन। तर सुपर ट्रेन्डलाई यसो हटाउँ, प्याराबोलिक सार पहिला हेरौँ। प्याराबोलिक सारबाट पनि सेल सिग्नल भ्यालिडी छ होइन। यसरी आफ्नो हाईहरूमा रेजिस्टेन्स गरेको छ। लगभग ट्रेन्ड लाइन र प्याराबोलिक सारसँगै चल्यो भने ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु भनेको प्याराबोलिक सारलाई ब्रेकआउट गर्नु हो, त्यसलाई इन्ट्री कन्फर्मेसन एउटा दिन्छ है मार्केटमा। र ब्याङ्किङको यसरी एउटा सपोर्ट हेऱ्यो भने चाहिँ यहाँनिर के क्यान्डल ठोकेको छैन, यहाँ एउटा सपोर्ट छ जस्तो देखिन्छ है 1200मा। त्यो भनेको अझै लगभग 10% जतिको गिरावट हो। र यहीँ आउँछ भनेको छैन, योभन्दा माथि जहाँबाट पनि गिरावट थामेर एसेन्डिङ डब्लु हायर हाई होइन जस्तो प्याटर्न बनाएर यसरी ट्रेन्ड लाइन ब्रेकआउट गर्छ भने त्यही हाम्रो इन्ट्री हुनेछ नि त। तर सपोर्ट हेर्न छ भने चाहिँ यहाँसम्मको चाहिँ राखौँ होइन। यहाँसम्म आयो भने चाहिँ केही त्यस्तो ठुलो कुरा मान्नै पर्दैन, किनभने मेजर सपोर्ट ब्रेक गरेको छ ब्याङ्किङले, सिनेरियो राम्रो होइन। प्याराबोलिक सारलाई हटाउँ। यति हेरिसकेपछि चाहिँ अब आरएसआई एमएसिडी हेर्नुपर्ने छ जस्तो पनि मलाई लाग्दैन। यो तिनीहरूले पनि बियरिसै देखाउँछन्, आरएसआईमा पनि लोवर लो लोवर हाई भन्दै फर्म गरेको देखाउँछ होला होइन। केही डाइभर्जेन्स पनि देखाएन होला, तपाईँहरूको उसको लागि चाहिँ म देखाइदिन्छु होइन तसल्लीको लागि। तर केही पोजिटिभ छैन भने प्राइसबाट हेर्न सक्छु। लोवर लो लोवर हाई फर्म गरेकै छ होइन, त्यसो डाइभर्जेन्स जस्तो केही देखेको थिएन, पहिला देखेको थियो तर त्यसलाई इन्भ्यालिड गरेर मार्केट तल झऱ्यो होइन। त्यही भएर आरएसआईको बुलिस डाइभर्जेन्स चाहिँ सधैँ काम गर्छ भन्ने हुन्न है, ब्याङ्किङमा गरेन सधैँ गर्छ भन्ने हुन्न नि त। अब तपाईँले यहाँनिर चाहिँ अब डाइभर्जेन्स देखेर बाई गर्नुभएको थियो भने यहाँ पनि यसरी प्राइसले लोवर हाई फर्म गऱ्यो भने चाहिँ यहाँ डाइभर्जेन्स देखेर बेच्न सक्नुपर्छ होइन। यति भनेको भने त एउटा राम्रै सानो प्रफिट भयो भने राम्रै आएको भन्ने बुझ्नुपर्छ। एक्चुली प्राइसमा हेरौँ है त हामीले होरिजेन्टल लाइन तानेर, सरी भर्टिकल लाइन तानेर यो जुन हायर र लो बनाएको थियो नि यहाँ थियो त्यतिखेर होइन। त्यसपछि लोवर हाई बनाउँदा प्राइस कहाँ थियो, प्राइस यहाँ थियो है। लगभग 1-2 पोइन्ट भयो भने वृद्धिमा अथवा सेम जति प्राइसमा तपाईँले त्यो कुनै स्क्रिप्टमा एन्ट्री गर्नुभएको थियो भने लगभग त्यति नै प्राइसमा एक्जिट गर्ने कन्फर्मेसन पनि पाउने नै भएको थियो आरएसआईबाट। त्यही भएर चाहिँ इन्डिकेटरलाई चाहिँ एकदम डिसिप्लिन भएर फलो गर्नुपर्ने हुन्छ क्या। इन्डिकेटरले काम नगर्ने होइन, मजाले गर्छ नि। बाई सिग्नल दिएको थियो भने सेल सिग्नल पनि उत्तिखेर दिन्छ होइन, बाई भ्यालु दिएको थियो भने त्यसलाई इन्भ्यालिड पनि उत्तिखेर दिन्छ। दुइटै फलो गर्नु पऱ्यो नि त। अब होला ब्रोकरको केही चार्ज दिनुपर्ने हुन्छ होइन, ट्याक्स यताउति काटेला होइन, त्यसले केही घाटा लाग्ला होइन 2-4 हजार, तर 2-4 लाखको घाटाबाट त बचिन्छ, 2-4 करोड होइन 20-30 लाखको घाटाबाट त मान्छे बचिने भयो नि त जे भए पनि होइन। अहिले त्यसरी बाई सेल छिटो भ्यालिड इन्भ्यालिड दिएर होइन ब्रोकर चार्जहरू तिरेर तपाईँले घाटा लागेको छ भने पछि कुनै ठुलो र्याली, त्यो बाई कन्फर्मेसन कुनै ठुलो र्यालीमा पनि तपाईँलाई एउटा संलग्न गराउन सक्छ होइन। त्यसले तपाईँको सबै पुरानो लस रिकभर गरिदिन सक्छ होइन। त्यसरी हेर्नुपर्छ कि इन्डिकेटर्सहरूलाई गाली गर्नुहुन्न होइन। इन्डिकेटरले भनेको अरू केही होइन, प्राइसलाई नै पढ्ने हो। हामीले बरु इमोसनल भएर प्राइसले आफ्नो हिसाबले पढिन्छ होइन। आज बाई गऱ्यो भने अब बियरिस क्यान्डल देख्यो भने होइन भोलि त बढ्छ होला जस्तो एनालिसिस गरिन्छ, तर इन्डिकेटरले त्यस्तो गर्दैन नि त। इन्डिकेटरले त जे हो त्यही हो, त्यसको इमोसन हुन्न केही हुन्न, जे देखाउँछ त्यही फलो गर्छ होइन। त्यस्तो हो है। र आरएसआईले हटाऊ, ब्याङ्किङको एनालिसिस पनि भयो। अब चाहिँ म्यानुफ्याक्चरको एनालिसिस गरौँ। म्यानुफ्याक्चर हामीले अस्ति पनि गरेको थियो होइन। यसरी लगातार एउटा फलिङ ट्रेन्ड लाइनले ब्रेकआउट गरेको छ, यो भनेको राम्रो हो होइन। लगातार 1 2 3 4 दिनबाट राम्रै एउटा बुलिस क्यान्डल फर्म गरेको छ भनेपछि सिनेरियो राम्रो देखिन्छ होइन। यो जुन सपोर्टमा गएको गरेको ब्रेकआउट छ नि त, यसको चाहिँ सस्टेनेबिलिटी राम्रै हुन्छ भन्ने हाम्रो विश्वास रहन्छ। यसरी हाईमा गऱ्यो भने चाहिँ फेक ब्रेकआउट पनि होला भन्न सकिन्थ्यो होइन। तर यसरी लो जुन सपोर्ट छ लगातार फलिङ ट्रेन्ड लाइनको ब्रेकआउट, यो भनेको चाहिँ हामीले एउटा पोजिटिभ सिनेरियो जसरी लिन सकिन्छ होइन। MA9 हेऱ्यो भने MA9 भन्दा माथि सस्टेन छ, पोजिटिभ छ सिनेरियो होइन। इन्ट्रीकै लागि बोलिङ्गर ब्यान्ड 20 हेऱ्यो भने मिडल ब्यान्डभन्दा माथि नै सस्टेन छ, यो पनि धेरै राम्रो। अप्पर ब्यान्ड माथि माथि घुचेटेको छ, लोवर ब्यान्ड पनि तल जाने सट्टा माथि जाने कोसिस गरिरहेको छ, यो पनि धेरै नै राम्रो हो होइन। यसरी मार्केटबाट लगातार भल्युम एक्सपोनेन्सियली माथि आउनु भनेको यो पनि राम्रो हो है। बोलिङ्गर ब्यान्डले हटाउ, इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडभन्दा माथि छिरेर क्लाउडलाई धेरै तल छोडिसक्यो, यो पनि धेरै राम्रो सिनेरियो हो कि। लगभग क्लाउड भनेको एउटा ल्यागिङ इन्डिकेटर हो, यसले चाहिँ बाई सेल सिग्नल पनि बहुत ढिलो दिने गर्छ। र अब हाम्रो यो इचिमोकु क्लाउडले पनि बाई सिग्नल दिइसक्यो भनेपछि त अब के कुर्नुपर्ने अवस्था केही देखिँदै देखिन्न कि होइन। आफ्नो पुरानो यत्रो हाइलाई ब्रेकआउट गरिसक्यो नि त। र बजार थामेको नै लगभग म्यानुफ्याक्चरिङले हो भनेर हामीले भन्न सक्छौँ। त्यसमा चाहिँ केही अब नराम्रो कुरा हुँदैन कि, सत्य हो त। अब के गर्ने, जुन सुपर ट्रेन्ड 10/2 थियो त्यसले पनि ब्रेकआउट दिएको त 1 2 3 4 कारोबार दिन भइसक्यो होइन। सुपर ट्रेन्डबाट पनि मजाले भ्यालिड छ है, बाई सिग्नल मजाले बाई गर्न सक्नुहुन्छ। 10/3 भनेको अझ ल्यागिङ हो, 10/3 हेऱ्यो भने 3ले पनि अहिले त दिइसक्यो होला होइन। 10/3 हेऱ्यो भने 3ले दिएको पनि 2 कारोबार दिन भइसक्यो, 10/3ले भ्यालिड सिग्नल दिएको पनि होइन। त्यो डराउनु पर्ने अवस्था केही छैन, सब ल्यागिङ इन्डिकेटरहरूले बाई सिग्नल दिइसक्यो है। 10/2 हामीले फलो गर्छ, त्यसमै लगाऊ। त्यसपछि प्याराबोलिक सार हेऱ्यो भने प्याराबोलिक सारले पनि ट्रेडिङ सिग्नल दिन्छ। प्याराबोलिक सार हामीले हेऱ्यो भने सारबाट पनि 2 कारोबार दिनभन्दा पहिला बाई सिग्नल आइसकेको छ है। प्याराबोलिक सारबाट पनि सकारात्मकै छ। यसरी एमएसिडी होइन, एमएसिडी लगातार एकैचोटि हेरेर तपाईँको टाइम सेभ गर्ने एनालिसिस गर्नेछु। एमएफआई होइन, स्टोचास्टिक आरएसआई, एकुमुलेसन डिस्ट्रिब्युसन होइन, यिनीहरू सबै लगाएर एकैचोटि एनालिसिस गर्ने रहेछु कि। एकुमुलेसन डिस्ट्रिब्युसन हेऱ्यो भने हामी चाहिँ अहिलेसम्मको इतिहासकै सबसे धेरै डिस्ट्रिब्युटिभ जोनमा चाहिँ यो प्राइस रेन्जमा बाई गर्नु भनेको चाहिँ इतिहासकै सबसे डिस्ट्रिब्युटिभ जोनमा बाई गर्नु हो। त्यही भएर चाहिँ डराउनु पर्ने अवस्था केही छैन है। पहिले यत्रो डिस्ट्रिब्युटेड छ, योभन्दा के नै होला होइन। यसो एउटा बटम लगाएर बढ्न खोजेको छ, साइडमा छ होइन। एकुमुलेसन यहाँ यहाँ टुप्पोमा बाई गरे पो डराउने र टुप्पोमा बाई गरेपछि तल जान्छ भने तलै बाई गरेपछि त त्यसो डराउनु पर्ने अवस्था केही हुन्न है, जस्तो मलाई लाग्छ मेरो एक्सपिरियन्सबाट है। 100% काम गर्छ भन्ने छैन, अब एउटै इन्डिकेटरको भरमा पनि बस्न हुन्न होइन। अनि स्टोचास्टिक आरएसआई हेऱ्यो भने चाहिँ लगातार लामो कन्सल्टेसन पछि एउटा खतरा बाई आएको छ होइन। निलो लाइन यति माथि सरेको छ भनेपछि यसबाट नै सिनेरियो धेरै नै सकारात्मक छ भन्ने हामीले बुझ्न सक्छौँ लिडिङ इन्डिकेटरबाट। एमएफआई हेऱ्यो भने ठाडै भएर यसो डौलो बनाएर माथि 77मा गएको छ भनेपछि मार्केटमा पैसा इन्फ्लो भएको छ, भएको भएछ, भएको भएछ होइन। त्यसरी एमएससीले बाई सिग्नल यहाँ दिएको थियो होइन। त्यसपछि लगातार बाई कन्टिन्यू छ, बिचमा यसो इन्भ्यालिड गरेको जस्तो पनि थियो, तर फेरि फेरि भ्यालिड गर्दै यत्रो ठुल्ठुलो क्यान्डल बारहरू चाहिँ डार्क बार बनाएर चाहिँ एमएसिडी माथि माथि बढेको छ र बाई भ्यालिड छ भने चाहिँ धेरै नै राम्रो हो। एमएसिडीबाट पनि धेरै नै सकारात्मक छ है। अरू केही कुरा त भन्नै पर्दैन है। र म्यानुफ्याक्चरको एनालिसिस चाहिँ हाम्रो यस्तो थियो होइन। अब चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्कको एनालिसिस गरौँ होइन। डेभलपमेन्ट ब्याङ्कको एनालिसिस गऱ्यो भने चाहिँ लगातार एउटा केही डाउनफल प्याटर्न बनाएको थियो होइन। त्यसलाई इन्भ्यालिड गरेर केही माथि राम्रै 1 2 3 4 5 6 एक हप्ता जतिको वृद्धि पनि भयो है। त्यसपछि चाहिँ लोवर हाई फेरि फर्म गरेर तल गएको जस्तो सिनेरियो पनि देखिन्छ होइन। तर लगातार फेरि सपोर्टको क्यान्डल पनि बनेको बनाइ छन् होइन। अब यहाँ चाहिँ केही इन्डिकेटर्सहरूको सपोर्ट लिनुपर्ने हुन्छ हामीले होइन। इन्डिकेटर MA9 हेऱ्यो भने MA9 भन्दा क्यान्डल तल सस्टेन छ होइन। त्यही भएर पोजिटिभ हुनुपर्ने अवस्था त यहाँ पक्कै छैन होइन। अलिकति केही सतर्कता नै देखाउनु पर्ने जस्तो अवस्था देखियो है, किनभने मुभिङ एभरेज 9 डेजको भन्दा पनि हाम्रो प्राइस तल चलिरहेको छ है। र मुभिङ एभरेज 9 डेजलाई हटाउँ, बोलिङ्गर ब्यान्ड 20 हेऱ्यो भने ठ्याक्कै 20मा रेजिस्टेन्स गरेर प्राइस चलिरहेको छ होइन। लगभग 20 सिधै सिधै चल्यो, 20 सिधा क्यान्डल सकेको छैन भनेपछि अझै पनि त्यस्तो केही नेगेटिभ हुनुपर्ने जस्तो सिनेरियो केही छैन, तर पोजिटिभ हुनुपर्ने सिनेरियो पनि केही छैन कि, किनभने बोलिङ्गर ब्यान्ड पनि तलै छन् र जब मिडल ब्यान्डलाई छोडेर क्यान्डल तल बढ्न थाल्छ त्यतिखेर हाम्रो स्टप लस हिट हुन्छ र हामी चाहिँ सेलको लागि बढ्नुपर्छ है डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ।
बोलिङ्गर ब्यान्डलाई पनि हटाउँ। त्यसपछि इचिमोकु क्लाउड हेरौँ। क्लाउडमा रेजिस्टेन्स फेस गरेरै खास हाम्रो मार्केट झरेको होइन, त्यही भएर क्लाउडले चाहिँ नेगेटिभ सिनेरियो देखाउँछ। क्लाउडले चाहिँ एउटा रेजिस्टेन्स चाहिँ प्राइसमा देखाएको छ है। क्लाउडभन्दा क्यान्डल धेरै तल क्लाउडले चाहिँ नेगेटिभ देखाएको छ होइन। सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने 10/2को सिग्नल अझै भ्यालिड छ है। सुपर ट्रेन्डबाट चाहिँ हामी अझै पनि पोजिटिभ हुन सक्छौँ, केही आशा राख्न सक्छौँ होइन। 5275मा सुपर ट्रेन्डको लाइन छ, यसलाई ब्रेकडाउन दियो भने चाहिँ हामी लगभग सुपर ट्रेन्ड भनेको चाहिँ एउटा धेरै नै फेमस र मोस्ट इम्पोर्टेन्ट इन्डिकेटर हो होइन। सुपर ट्रेन्डले सेल दिन्छ भने चाहिँ हामीले पत्याएर सेलै गर्नुपर्ने हुन्छ। सुपर ट्रेन्डको हेर्नु सेलले कति ठुल्ठुलो गिरावटबाट हामीलाई बचाएको छ होइन मार्केटमा, त्यसरी पनि हेर्नुपर्छ। एउटा सुपर ट्रेन्डबाट चाहिँ अझै केही हामीले आशा राख्न सकिन्छ है डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा चाहिँ। स्क्रिप्टहरूको आफै हेर्नु होला, जसले डेभलपमेन्ट ब्याङ्कको सेम यही जुन हाम्रो इन्डेक्सको चाहिँ ग्राफ छ नि, यो क्यान्डल स्टिक प्याटर्न, यो फलो गर्छ भने मैले अहिले गरेको एनालिसिस सबै तिनीहरूमा पनि लागु हुन्छ। तर जुन जुनले गर्दैनन् होइन, जस्तो हाई क्याप भयो है, त्यहाँ चाहिँ अर्कै सिनेरियो पनि लागु हुनसक्छ है। किनभने अहिलेको जुन बुल छ त्यसमा चाहिँ लो क्यापले नै मार्केटलाई ड्राइभ गरिरहेको छ होइन। हाई क्यापहरू त सब पछाडि पछाडि छुटेको छन्। र प्याराबोलिक सार लगायो भने सारको बाई सिग्नल पनि अहिलेसम्म भ्यालिड छ है। हाम्रो चाहिँ 5363मा चाहिँ यसरी देखिन्छ होइन। यसलाई अब एउटा बियरिस क्यान्डल बनाएर ब्रेकडाउन गऱ्यो भने चाहिँ हामी फेरि सेलको लागि हेर्नुपर्ने हुन्छ कि जस्तो देखिन्छ है। प्याराबोलिक सारबाट अझै नेगेटिभ सेल सिग्नल आएको छैन, तर यस्तै पारा भयो भने चाहिँ आउनु पनि सक्छ होइन। क्यान्डलले चाहिँ प्राइस यो लेभलमा सस्टेन गर्न सकेन भने है। डेभलपमेन्ट ब्याङ्कको यति चाहिँ एनालिसिस छैन। अब आरएसआईहरू पनि हेर्नु पर्दैन जस्तो लाग्छ मलाई। लगभग यति इन्डिकेटरले नै मेन मेन काम गर्छन् होइन। ल अब यसो फाइनेन्स सेक्टरको एनालिसिस गरौँ। फाइनेन्सको पनि धेरै लगाउनु पर्दैन, लगातार यति ठुल्ठुलो गिरावट छ। लेटेस्ट भर्खरै यो जुन लो छ नि यसलाई ब्रेकडाउन दिएको छ भनेपछि हामी अझै नकारात्मक सिनारीमै छौँ भनेर बुझ्नुपर्ने हुन्छ। र हामी 9 डेज हेऱ्यो भन्दा 9 डेजभन्दा तल छ है। बोलिङ्गर ब्यान्ड 20 हेऱ्यो भन्दा लोवर ब्यान्डभन्दा पनि तल तल आइरहेको छ प्राइस होइन। इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडभन्दा धेरै नै तल छ, हेर्नु पनि पर्दैन। अब सुपर टेन हेऱ्यो भने सुपर टेनको जुन सेल सिग्नल छ अझै भ्यालिड छ, त्यसलाई बाई सिग्नलमा परिणत हुन त 2850 कट्नुपर्ने हुन्छ है। अहिले 26मा छ होइन। त्यही भएर एकदम एक्सट्रिम बियरिसमा फाइनेन्समा छौँ भने चाहिँ हामीले केही दोधारै छैन क्या। त्यही भएर अरू केही इन्डिकेटर हेर्नु पनि पर्दैन। बाहिर सेल सिग्नलको लागि चाहिँ सेलै भ्यालिड छ है प्याराबोलिक सारबाट पनि। ल फाइनेन्सको एनालिसिस यो थियो होइन। अब हाइड्रो पावर इन्डेक्स हेरौँ। हाइड्रो पावर पनि one of the most popular. Hydro power इन्डेक्सको के छ भन्दाखेरि चाहिँ यसरी जुन यो हाई छ नि यहाँ चाहिँ ब्रेकआउट दिन खोजेको, तर चाहिँ लगातार रेजिस्टेन्स फेस गरेको देखिन्छ होइन। यसबाट चाहिँ हामीले यो फेक ब्रेकआउट हो कि भन्ने पनि हामीले देख्न सक्छौँ होइन। यति ठुलो भल्युम आएको छ होइन आज नेगेटिभ क्यान्डल भन्दा है। प्राइसबाट चाहिँ त्यस्तो हामी सतर्कता रहनुपर्छ क्या होइन। ब्रेकआउट अब हुन्छ होइन, एक दुई पोइन्टले हुन्छ भन्दैमा त्यो चाहिँ इन्ट्रीको कन्फर्मेसन हो भनेर चाहिँ हामीले सधैँ भन्नु आउन्न, किनभने यस्तो ओभरसोल्ड जोन छ नि त, ठुलो लगानीकर्ताले बेच्ने यसो टुप्पोमा हो होइन, हामीले त होइन, हामी त किनेर फस्ने यसो टुप्पोमा हो, एउटा एउटा एम प्याटर्न बनाउनु लगाएको जस्तो पनि केही देखिन्छ होइन। यसरी यसरी होइन, यो नेकलाइन भएको है, नेकलाइनसम्म सपोर्टमा आउनु, यसलाई ब्रेकडाउन गर्छ तल झर्ने जस्तो है। प्राइसबाट त्यस्तो देखिन्छ, त्यो त्यस्तो हो भन्ने होइन। इन्डिकेटरबाट हेऱ्यौँ के छ, इन्डिकेटर हेऱ्यौँ भने चाहिँ आज चाहिँ 9 डेजभन्दा तल चाहिँ प्राइस छ भनेपछि इन्डिकेटरले पनि एमए 9 डेजले पनि नेगेटिभै देखायो है। त्यही भएर चाहिँ अब के सतर्क रहनुपर्छ भन्ने सिनेरियो केही देखिएको छ। बोलिङ्गर ब्यान्ड हेऱ्यो भने अप्पर ब्यान्ड माथि सरेको छ, लोवर ब्यान्ड पनि माथि सरेको छ। बोलिङ्गर ब्यान्ड 20 भन्दा माथि नै छ प्राइस भनेपछि त्यस्तो डराउनु पर्ने अवस्था बोलिङ्गर ब्यान्डबाट एटलिस्ट छैन होइन। यहाँसम्म आएर पनि सपोर्ट लियो भने चाहिँ 3575लाई चाहिँ हामीले नर्मल मान्नुपर्छ भन्ने बोलिङ्गर ब्यान्डले देखाउँछ, किनभने यो लो चाहिँ ठ्याक्कै यहीँमा बनेको छ होइन, यो लोभन्दा माथिदेखि है बोलिङ्गर ब्यान्डबाट है, बोलिङ्गर ब्यान्डले हटाउँछ। त्यसपछि इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडभन्दा हामी माथि छ, क्लाउडले पनि पोजिटिभ देखाएको छ, त्यस्तो नेगेटिभ केही देखाएको छैन होइन। सुपर टेन 10/2 हेऱ्यो भने 10/2को सिग्नल पनि मजाले भ्यालिड छ है। यसरी 3560मा चाहिँ सुपर टेनले पनि एउटा सिग्नल देखाएको छ। यसलाई ब्रेकडाउन गर्नु भनेको यो जुन नेकलाइनको सपोर्ट थियो नि यसलाई ब्रेकडाउन गर्नु सरह हो। अस्ति अघि मैले भने जस्तै चाहिँ यसलाई ब्रेकडाउन गऱ्यो भने बल्ल यो फेक ब्रेकआउट रहेछ है, अब सेलको लागि जानुपर्ने हुनसक्छ है जस्तो लाई चाहिँ भ्यालिड गर्छ कि सुपर टेनले। र प्याराबोलिक सार हेऱ्यो भने सारको पनि बाई सिग्नल अझै नै भ्यालिड छ होइन। अब सबै राम्रै देखिन्छ। अब एक्चुली आरएसआईबाट एनालिसिस गरौँ होइन, डाउ थ्योरी नै मेन लाग्छ एमएसिडी अरूहरूभन्दा पनि। आरएसआईले चाहिँ मजाले डाउ थ्योरीबाट एनालिसिस गर्ने हेल्प गर्छ। एमएसिडीबाट हेऱ्यो भने पनि, सरी आरएसआईबाट हेऱ्यो भने पनि चाहिँ केवल डाइभर्जेन्स देखिन्छ कि प्राइस चाहिँ सेम लेभलबाट होइन रेजिस्टेन्स गरेको जस्तो देखिन्छ। तर यसरी आरएसआईले चाहिँ एउटा लोवर हाई फर्म गरेको जस्तो देखिन्छ। लोवर हाई डाउ थ्योरीमा फर्म गर्नु भनेको चाहिँ एउटा एन प्याटर्न बनाउनु हो, त्यो भनेको चाहिँ एउटा केही ठुलै गिरावटको सङ्केत हो है। अब ल हो है बेच्नैपर्छ भने भ्यालिड हुन्छ भन्ने छैन होइन। अघि मैले अरू इन्डिकेटर्सहरू पनि लगाएर हेरेँ, तिनीहरूलाई पनि सेल सिग्नल भ्यालिड दिन्छ भने बल्ल चाहिँ हामी सेलको लागि हेर्न सक्छौँ है हाइड्रो पावर इन्डेक्समा। त्यो चाहिँ एनालिसिस छ है। ओभरसोल्ड नभएर मात्र है, यस्तो ब्रेकआउटहरू केही यस्तो सपोर्टको जोनमा, यहाँ सपोर्ट जोनमा ब्रेकआउट गरेको भए चाहिँ हामी बाइकको लागि हेर्थ्यौँ। तर यसरी रेजिस्टेन्समा चाहिँ यस्तो ब्रेकआउट दिए जस्तो देखिने, तर चाहिँ ब्रेकडाउन दिने भनेको चाहिँ राम्रो सिनेरियो होइन कि यो चाहिँ मार्केटमा फसाउने सिनेरियो हो। किनभने इन्डेक्स त बढेको छ तर सँगसँगै लो क्याप बढेको छन् होइन, हाई क्याप केही बढेको छैनन्, हाई क्यापको सपोर्ट छैन भने चाहिँ कहाँबाट धेरै वर्षमा प्राइस सस्टेन हुन्छ र होइन। अब लो क्यापहरू माथि माथि पुगिसक्यो, टुप्पोमा बेचेर अब लगानीकर्ताले फसाउने बेला आइसक्यो, लो क्याप तलै छन् भनेपछि चाहिँ यो चाहिँ अब एउटा फेक ब्रेकआउट हुनसक्छ जस्तो पनि मलाई लाग्छ है। किनभने सबै स्क्रिप्ट पनि बढ्न पऱ्यो नि त यो इन्डेक्स सँगसँगै अरू हाई क्याप चाहिँ घट्ने अनि लो क्याप मात्र बढेर चाहिँ प्राइस धेरै वर्षसम्म सस्टेन हुन सक्दैन है। र मेरो मार्केटको एनालिसिस यति थियो आजलाई, धेरै धेरै धन्यवाद।